राजनीतिक दलको कर्तव्य र स्वार्थ देश र जनताको हित नै हो। जनताका अप्ठ्यारा र पीडामा मलहम लगाउने पहिलो जिम्मेवारी सरकार र राजनीतिक दलहरूकै हुन जान्छ। नागरिकको प्रत्यक्ष अभिभावकत्वको जिम्मा मुख्य रूपमा सरकारसँग जोडिए पनि सहायक भूमिकाका रूपमा मुलुकका सबै दलहरूकै नै रहन्छन्। यो अवस्थामा बिहिबारदेखिको वर्षाबाट सिर्जित विपत्तिमा मुलुकले भोगेको क्षतिको जिम्मा प्रमुखत सरकारले नै लिनुपर्छ, तर प्रतिपक्ष र अन्य दलहरूले पनि यसको भागीदार बन्नै पर्ने हुन्छ। तर मुलुकको उदयमान दल रास्वपा भने जिम्मेवारी बोधका साटो राजनीतिक आरोप प्रत्यारोपमा उत्रिएको छ।
यो सहकारीको विषयमा हामीले पटक पटक धेरै चर्चाहरू गरिसक्यौँ। हामीलाई अब योभन्दा अगाडि बढे हुन्थ्यो नि जिन्दगी र देश राजनीति सबै योभन्दा अगाडि बढे हुन्थ्यो नि, कति यत्तिकै अड्किरहेको र यत्तिकै सबैजना यस्तै कुराहरूमा अड्किरहँदाखेरिको मूल्य के हुन्छ भन्ने कुरा पनि हामीले देख्यौँ कि सरकार, गठबन्धन, गठबन्धनमा आबद्ध राजनीतिक दल र कार्यकर्ता सबै यही तिनवटा सबैको अहिलेको राजनीति भनेको तीन खम्बामा अड्किएको थियो, रवि, रास्वपा र सहकारी। अरू त्यो बाहेक कसैले केही सोचिराखेकै थिएन। त्यसैले गर्दा होला यस्तो प्राकृतिक विपत्ति आउँदै गर्दाखेरि कोही तयार नै थिएन, किनकि त्योभन्दा बाहेक कसैले केही सोचेकै थिएन। त्यसैले आवश्यक परेको बेलामा के गर्नुपर्छ त सरकारी संयन्त्रले भन्ने कुरामा चुक्यो। त्यो चुकेको हामीले देख्यौँ र हामी सबै लगभग त्यो कुरामा सेम पेजमा छौँ।
निरन्तर वर्षापछि आएको बाढीले मुलुकभर झण्डै 200 मानिसको ज्यान गइसकेको छ। विभिन्न भौतिक संरचना क्षतिग्रस्त हुँदा अर्बौंको क्षति भइसकेको छ। यस्तोमा रास्वपाले भने पत्रकार सम्मेलनका क्रममा वर्तमान सरकार, गठबन्धन, रवि, सहकारी र रास्वपामै अल्झिएको कारण मुलुकले ठूलो क्षति बेहोरेको औल्याएको हो।
योभन्दा अगाडिको गठबन्धनको सरकार रहेको बेलामा जुन बेलामा हाम्रो पार्टी सभापति गृहमन्त्री रहनुभएको थियो, उहाँले असोज 17 सम्म यो बाढी पहिरोको जोखिमहरू छ, रहनेछ, त्यसैले त्यसरी नै तयारी गर्नुहोस् भनेर एउटा निर्णय गर्नुभएको थियो। तर वर्तमान गठबन्धन आएपछि त्यसलाई निरन्तरता दिने काम भएन, त्यसमा संवेदनशीलता उहाँहरूले त्यति देखाउनु भएन र असक्षमता, अकर्मण्यता हामीले देख्यौँ, असंवेदनशीलता पनि देख्यौँ। यो मान्छे मरिसकेपछि मोबाइलको रिङटोनमा एउटा सन्देश बजाएर त्यो सन्देश बजाउँदैमा राज्य संयन्त्रको भूमिका निर्वाह पर्याप्त हुँदैन। उहाँहरूले योभन्दा धेरै काम गर्छु भनेर कर सङ्कलन गर्नुभएको छ। त्यो काम खोइ त, त्यो काम भएन। त्यस्तो देख्यौँ हामीले। राजमार्गमा सचेत गराएर मान्छेलाई रात्रिकालीन बस सञ्चालन गर्न नदिने भनेर त योभन्दा अगाडिको यो जोखिमपूर्ण समय रहेसम्म चाहिँ यो जोखिमपूर्ण समयमा त्यो कुराको निर्णय पनि भएको थियो, त्यसमा पनि उहाँहरूले निरन्तरता दिनु भएन, किनकि यो जोखिम हुनेछ कुनै न कुनै दिन भन्ने आकलन थियो। गत सरकार, गत गठबन्धनको सरकार र तात्कालीन
हुन त सहकारी प्रकरणले रवि र रास्वपा सङ्कटमा परेको स्थिति छ। यो प्रकरणमा सत्ता पक्षले रविलाई दोषी देखाएर रास्वपालाई जसरी पनि गिराउने योजना बुनेको देखिन्छ। तर रास्वपाले भने विपदको समयमा पनि सामूहिक र सहअस्तित्वलाई ख्याल नगरी राजनीतिक अभिव्यक्ति दिइरहेको हो। प्रतिपक्षीको घेराबन्दीमा सरकार। विपत्तिबाट सृजित परिस्थितिपछि सत्ता पक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप पनि जारी नै छ। बाढी र पहिरोको विताण्डको एक दिनपछि आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक बोलाए। उक्त बैठकले सरकारले बाढी पहिरोमा परी प्रभावित र घाइतेहरूलाई तत्काल उद्धार गरी उचित व्यवस्थापन गर्नेमा जोड दिने निर्णय गरेको छ।
अविरत वर्षाका कारण आएको बाढी पहिरोमा परी प्रभावित भएका र घाइते भएकाहरूलाई तत्काल उद्धार गरी उचित वासस्थान, खाना, पानी र अन्य राहत सामग्री उपलब्ध गराउने एक नम्बरकोमा। दुई, वर्षाका कारण गएको पहिरो र बाढीले आवागमन अवरुद्ध भई गन्तव्यमा पुग्न नसकी फँसेका यात्रुहरूलाई सम्बन्धित जिल्ला व्यवस्थापन समिति, जिल्लाको यातायात व्यवसायी सङ्घ र सम्बन्धित प्रदेश व्यवस्थापन समिति, विपद व्यवस्थापन समिति र सुरक्षाकर्मीको संयुक्त पहलमा गन्तव्यसम्म पुर्याउने निर्णय भएको छ। त्यस्तै देशको राजधानीलाई बाँकी भूभागसँग जोड्ने सबैजसो राजमार्गहरूमा सानो ठुलो रोकावट भई आवागमन अवरुद्ध हुन गएको वर्तमान अवस्थालाई तत्काल सम्बोधन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरी तत्काल पहिरो पन्साई बाटो खुलाई आवागमन सुचारू गर्ने।
वर्षा र बाढी आइरहेका बेला पनि गृह मन्त्रालयले सुरक्षाका लागि आवश्यक काम कारवाही भइरहेको दावी गरेको थियो, तर यसको उचित कार्यान्वयन र समन्वय हुन सकेन, जसका कारण पनि मुलुकले धेरै जनधनको क्षति बेहोरेको छ। आइतबारको सर्वदलीय बैठकमा पनि धेरैजसो दलका नेताहरूले सरकारको आलोचना गरेका छन्।
यो पटक जल तथा मौसम विज्ञान विभागले अत्यन्त राम्रो पूर्वानुमान गरिदिएको थियो।
लगातार 3 दिन भारी वर्षा हुने पूर्वानुमान गरिदिएको थियो। त्यसकारण त्यो पूर्वानुमानको आधारमा पूर्व सूचनाहरू पनि जारी सबैतिर भइ नै राखिराखेका थिए। भलै त्यो सबैको घर घरमा पुगे पुगेन एउटा कुरा हो, तैपनि पूर्व सूचना पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानको आधारमा सरकारले पूर्व सूचना त जारी गर्यो, तर त्यो पूर्व सूचनाको आधारमा गर्नुपर्ने पूर्व तयारीसँग सम्बन्धित कामहरू तदारुकताका साथ गर्नेमा कहीँ कमी रहेको हामीले महसुस गऱ्यौँ र हामीले सरकारसँग यो कुरा पनि राखेका छौँ।
आजको सर्वदलीय बैठकको मुख्य एजेन्डा हिजो र अस्ति हैन दुई दिन जुन प्राकृतिक प्रकोपका कारण धेरै क्षति भएको छ, त्यसको लागि चाहिँ उद्धारको काम कसरी गर्ने, राहत कसरी दिने, पुनर्स्थापन कसरी गर्ने हैन, उद्धार राहत र पुनर्स्थापनसँग सम्बन्धित भएर आजको यो मिटिङ डाकिएको छ। र सबैभन्दा पहिलो काम त उद्धारकै भयो। अब काठमाडौँ जस्तो ठाउँमा 39 जनाको मृत्यु हुने र त्यसमा पनि अब तपाईँको 20 जना हालसम्म पनि बेपत्ता रहेको अवस्था, यो जुन अवस्था देखा पर्यो यसका कारणहरू चाहिँ पत्ता लगाउनु पर्यो भन्ने विषय नै मुख्य रूपमा उठेको छ। यो त राजधानी हो नि त, सङ्घीय राजधानी रहेको ठाउँमा यस्तो किसिमको क्षति, सबैभन्दा बढी क्षति चाहिँ हुन गएको छ।
यो पटकको वर्षा र बाढीका कारण अनपेक्षित रूपमा धेरै जनधनको क्षति भएको छ। यही परिस्थितिलाई लिएर प्रतिपक्षी मात्र नभई सत्ता पक्षकै नेताहरूले पनि सरकारको भूमिकामाथि प्रश्न उठाइरहेका छन्, जसमा सरकारले समेत व्यवस्थापन र समन्वयमा आफूहरू चुकेको स्वीकार गरिरहेको छ। तर बाढी पहिरोबाट अर्बौंको क्षति र सयौंको ज्यान गइसकेपछि सरकारले गरेको पश्चातापको खासै अर्थ देखिँदैन। यसको थप नैतिक जिम्मेवारी सरकारले लिनै पर्छ। यो विपदजन्य परिस्थितिमा राजनीतिक दलहरू पनि एक अर्कामा आरोप प्रत्यारोपमा लागेर रोटी सेक्नुभन्दा मुलुक र जनताको हितका लागि निस्वार्थ अग्रसर हुनुपर्ने आवश्यकता देखिन्छ।